जति जति निर्वाचनको मिति घर्किँदै गएको छ, नेपाली कांग्रेसभित्रको विवाद पनि त्यति नै पेचिलो बन्दै गएको छ। तर कांग्रेसमा देखिएको यो विवाद आसन्न प्रतिनिधि सभाको चुनावलाई लिएर भन्दा पनि पार्टी महाधिवेशनको मितिलाई लिएर चर्किएको हो। सरकारले फागुन 21 गतेका लागि तोकेको चुनाव अघि नै पार्टीको महाधिवेशन गर्ने वा चुनावपछि मात्रै पार्टी नेतृत्व छान्ने भन्ने विषयको विवाद उत्कर्षमा पुगेर सुल्झिनुको साटो झनै बल्झिरहेको छ। यसको पछिल्लो दृश्य आइतबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा देखियो। पार्टीभित्र गुटगत राजनीति हाबी भएको भन्दै कांग्रेस सुधार अभियानले कार्यालयको सुरक्षा घेरा तोडेर प्रदर्शन गर्नुका साथै पार्टी मुख्यालयको गेटमा ताला लगाइदियो। उनीहरूले नियमित महाधिवेशन र युवाको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने मागसहित नाराबाजी गरेका थिए। खासमा आइतबार कांग्रेसको केन्द्रीय कार्य समिति बैठक बस्ने तय भएको थियो। बैठकमा पार्टीको 15औं महाधिवेशनको मिति तोक्ने सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यसूची थियो। तर महाधिवेशनको मितिबारे संस्थापन र इतर पक्षका नेताहरूबीच सहमति जुट्न नसकेपछि बैठक स्थगित गरियो। यसअघि कार्य सम्पादन समितिमा सहमति जुटाएर मात्र प्रस्ताव केन्द्रीय समितिमा लैजाने योजना थियो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विभिन्न गुटका नेता तथा पदाधिकारीसँग बैठक गरे पनि समस्या समाधान गर्न सकेका छैनन्। शनिबार सानेपामा बसेको पदाधिकारी बैठकले पनि सहमतिको प्रयास गरेको थियो, तर समस्या समाधानको बाटो पहिल्याउन सकेन। यसअघि शुक्रबार बस्नुपर्ने केन्द्रीय कार्य समितिको बैठक आइतबारका लागि सारिएको थियो, तर आइतबार पनि सहमति नजुटेपछि बैठक पुनः 2 दिनका लागि स्थगित भएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा फागुन 21 अघि नै सकेसम्म नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन्। अर्कोतिर संस्थापन पक्ष भने चुनाव अघि कुनै पनि हालतमा महाधिवेशन सम्भव नभएको बताइरहेको छ। महामन्त्री द्वय थापा र शर्माले नियमित महाधिवेशन गर्नुपर्ने, यदि त्यो सम्भव नभए 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सम्मान गर्दै विशेष महाधिवेशनमा जानुपर्ने अडान राखेका छन्। उनीहरूले स्वदेश तथा विदेशमा रहेका महासमिति सदस्यहरूसँग लाइभ भोटिङ गरेर आएको म्यान्डेट अनुसार अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
केन्द्रीय समितिको बहुमतको ठिक हो कि महाधिवेशन प्रतिनिधिको बहुमतको ठिक हो कि, यो दुइटै छोडिराखेर हामी महासमितिमा युरोप अमेरिकादेखि खाडी राष्ट्रहरूसम्म रहेका, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका, मुस्ताङदेखि लिएर महोत्तरीसम्म रहेका साथीहरूको भावनालाई डिजिटल प्रक्रियाबाट पुसको 16-17तिर गर्ने कि वैशाखतिर पुर्याउने त, निर्वाचन अगाडि गर्ने कि निर्वाचनपछि लैजाने त भन्ने दुईटा कुरामा चाहिँ महासमिति सदस्यहरूको डिजिटल प्रक्रियाबाट हामीले के लिन सक्छौँ, राय लिन सक्छौँ, निर्णय लिन सक्छौँ।
संस्थापन पक्षले भने पार्टीको महाधिवेशन आगामी वैशाखमा गर्नुपर्ने बताउँदै आएको छ। तर महामन्त्री द्वय थापा र शर्मा भने यसैमा सशङ्कित छन्। महामन्त्री द्वयका साथै कांग्रेसले पनि आगामी फागुनमा चुनाव हुने सम्भावना कम देखेको छ। चुनावकै विषयमा शनिबार प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका गगन र विश्वले चुनाव वैशाखमा सर्ने संकेत गरेका छन्। चुनाव वैशाखमा सरेमा पार्टीको महाधिवेशन पनि वैशाखमा हुन नसक्नेमा उनीहरू विश्वस्त छन्। एकातिर आम चुनाव वैशाखमा हुने र पार्टी महाधिवेशनमा भन्दा चुनावमै केन्द्रित हुनुपर्ने बाध्यताले महाधिवेशनको मिति धकेलिने उनीहरूको तर्क छ। अर्कोतिर वर्तमान संरचना अनुसार नै चुनावमा जाँदा टिकट वितरणमा संस्थापन पक्ष हाबी हुने, आफ्नो प्रभाव कम हुने र अन्य नेता कार्यकर्ताहरू पनि संस्थापनतिरै लाग्ने भएले महामन्त्री द्वयको छटपट्टि बढेको देखिन्छ।
त्यो 54% मतदाताले तपाईँको चाहिँ पार्टीका दुई महामन्त्री लगायत तपाईँको अहिलेको यो सिङ्गो मौजुदा केन्द्रीय समितिलाई त्यो 54% महाधिवेशन प्रतिनिधिले छोड्नेछन्। त्यो महाधिवेशन प्रतिनिधिले आफ्नो नेता मानेर बस्ने छैनन्। विशेष महाधिवेशन वा नियमित महाधिवेशन केही पनि आह्वान गरिएन भने, तपाईँको 3 महिनाभित्र आह्वान गरिएन भने सिङ्गो केन्द्रीय समिति दुई महामन्त्री लगायत सबैलाई त त्यो 54% मतदाताले छोड्छन् नै। त्यति बेला आसन्न
महाधिवेशन नगराई सभापति शेरबहादुर देउवाको कार्यकाल लम्ब्याएर उनकै नेतृत्वमा चुनावमा जाने रणनीतिमा संस्थापन पक्ष लागेको इतर पक्षको आरोप छ। उता इतर पक्ष भने आम निर्वाचन अघि नै महाधिवेशन गरेर देउवालाई नेतृत्वबाट हटाउनु पर्ने लाइनमा छ। त्यस्तै महामन्त्रीका आह्वानमा 54% हस्ताक्षर सङ्कलन भइसकेको हुँदा तल्लो तहदेखि नै घेरिएका गगन विश्व अब चाहेर पनि पछि हट्ने अवस्थामा छैनन्। व्यक्तिगत र गुटगत स्वार्थमा केन्द्रित राजनीतिले दुवै पक्ष आफ्नो अडानबाट पछि हटेका छैनन्, जसले गर्दा कांग्रेसभित्र भाँड भैलो मचिएको छ। अझ 40 वर्षभन्दा मुनिका युवाले पनि आफ्नो प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग उठाइरहेको सन्दर्भले पार्टीको असन्तुष्टिलाई थप बढाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।